आजको यस रुकुम साहित्यमाला कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस मञ्चमा उपस्थित अन्य अतिथिज्यूहरू, यो कार्यक्रम हेर्नलाई उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यसै गरी विद्यार्थी भाइ बहिनीहरू, सबैलाई सर्वप्रथम म हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। हामी सबैलाई थाहा छ, रुकुम साहित्यमाला कार्यक्रमले एउटा अवसर जुटाउँदै आइरहेको छ। तपाईँ हाम्रो बिचमा भावना साटासाट गर्ने, नाचगान गर्ने, रमाइलो गर्ने, एक दिनलाई भए पनि एउटा दुःख बिर्सिने माध्यम यो रुकुम साहित्यमाला बनेको छ। हामीले त्यो गरिरहेका छौँ। आज पनि हामी तपाईँ हामीहरू यो ठाउँमा जम्मा भयौँ, एउटा एक आपसमा भावना साटासाट गऱ्यौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ। साना साना भाइ बहिनीहरूले कविता वाचन गरे। श्रद्धेय व्यक्तित्व पूर्ण ओली सरले लेखेको मान्छेको माया भन्ने नाटक यहाँ प्रस्तुत भयो। हामी सबैले त्यो नाटक हेऱ्यौँ, कति बुझ्यौँ कति बुझिएनौँ त्यो आफ्नो ठाउँमा छ, तर पनि हामीले एउटा यो ठाउँमा यो एउटा अवसर प्राप्त गऱ्यौँ। यो अवसर प्राप्त गर्दै गर्दा एउटा कुरा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। म तपाईँहरू सबैलाई भन्न चाहन्छु कि आज यो ठाउँमा हामीले जुन कार्यक्रम गऱ्यौँ, साहित्यिक कार्यक्रम, यसबाट के उपलब्धि भयो त? यसबाट हामीले के ल्याउन सक्यौँ? यो एकचोटि हामी साँझ घर फर्केपछि सबैले सोच्नुपर्छ भन्ने लाग्छ। हाम्रो साहित्यले, हाम्रो कलाले हाम्रा दुःखहरू कति मेटाउन सके? समाजमा भएका थुप्रै खालका विकृति विसङ्गतिहरू छन्, समाजमा हाम्रा थुप्रै दुःखहरू छन्, थुप्रै वेदनाहरू छन्। हाम्रो यो कला साहित्यले ती दुःखलाई, ती वेदनालाई कम गर्न कति भूमिका खेल्यो, यो कुरालाई एकचोटि हामी गम्भीरपूर्वक सोच्नुपर्छ। भनाइको अर्थ यस्ता कार्यक्रमहरू, यस्ता साहित्यिक कार्यक्रमहरूलाई हामीले एउटा रमाइलोको लागि, मनोरञ्जनको लागि मात्रै लिनु हुँदैन। हामीले यो कार्यक्रमलाई एउटा हाम्रो समाजमा बदल्ने, समाजमा भएका अन्धविश्वास रूढिवादीलाई हटाउने, समाजमा भएका विभिन्न खालका विकृति विसङ्गतिलाई हटाउने, त्यो कुरामा पनि हामीले हाम्रो यो कला र साहित्यलाई सदुपयोग गर्नुपर्छ। कला साहित्य भनेको यस्तो महत्त्वपूर्ण चिज हो, यसले सबै कुराहरू चिनाउँछ। तपाईँहरूले सबैले सुन्नुभएको होला, एउटा गीत अहिले गुन्जिरहेको छ, सबैले सुनिरहेका छौँ, रुकुम मैकोट भन्ने गीत सायद सबैले सुन्नुभएको होला। यो गीतको भाव जे जस्तो भए पनि यसले रुकुम चिनायो। विदेशबाट मान्छेहरू आउन थाले, कस्तो छ त यो मैकोट भन्ने। यति महत्त्व हुन्छ कला र साहित्यको। त्यस कारणले गर्दाखेरि हामीले यसलाई मनोरञ्जनको रूपमा मात्रै नलिएर हाम्रो गाउँ बस्ती चिनाउनको लागि पनि हामीले यसलाई प्रयोग गर्नुपर्छ। आज हामीले यहाँ कति रमाइला रमाइला पैसेहरू, नाचहरू, यहाँ अरू चाहिँ थारी भाकाका गीतहरू सुन्यौँ, साह्रै राम्रा। यहाँका यो अत्यन्तै महँगो सम्पत्ति हो, यसलाई हामीले जोगाउनु पर्छ। यसको माध्यमबाट हामीले यो हाम्रो ठाउँ, हाम्रो बस्तीलाई चिनाउनु पर्छ। तपाईँ हामीले यसलाई निकै नै संरक्षण गरेर राख्नुपर्छ, यसलाई मर्न दिनु हुँदैन। यति महत्त्व छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। साना साना भाइ बहिनीहरूले पनि कला साहित्यलाई त्यही रूपमा बुझ्नुपर्छ। हाम्रो समाज बदल्ने, समाजमा दुःख दिने चिजलाई हटाउने त्यो कुरामा हामीले चाहिँ ध्यान दिनुपर्छ। समयले नेटो काटिसकेको छ। तपाईँहरूको सामुमा धेरै लामो कुरा गर्न चाहन्न। यहाँ हामी चाहिँ नाच्दा गाउँदा अझै पनि लामो समय नाच्न पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भन्ने कुरा भइराखेको छ। यहाँ लिस्टहरू आइराखेका छन्, हामीले आफ्नो प्रस्तुति दिनुपर्छ भन्ने कुराहरू आइराखेका छन्। तर हामीले समयलाई नाग्न सक्दैनौँ, समयको पाबन्दी हुन्छ। त्यसकारण समय सीमाभित्र हामीले हाम्रा कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले पनि यहाँहरूको बिचमा धेरै लामो कुरा चाहिँ गर्दैन, यति मात्रै भने कि हाम्रो यो साहित्य, हाम्रो यो कलालाई त्यही रूपमा, राम्रो रूपमा चाहिँ अगाडि बढाउनु पर्छ। यति कुरा भन्छु र यहाँहरूको बिचमा एउटा कविता सुनाउन चाहन्छु।
蓝牙已断开。
यहाँहरूले पक्कै पनि सुन्नुभएको छ, हाम्रा सबै नेताहरूले समाजवादका कुरा गर्छन्। अब देशमा समाजवाद ल्याउनु पर्छ भन्छन्। समाजवाद भनेको के हो? सबै मान्छेहरू समान हुने, सबैले चाहिँ समान अधिकार प्राप्त गर्ने, समान रूपले शिक्षा स्वास्थ्य उपभोग गर्न पाउने, अनि त्यस खालको व्यवस्था, समाजवादी व्यवस्था, जनताका दुःखका दिनहरू उन्मूलन हुने व्यवस्था त्यो हो। आज नेताहरूले समाजवादको कुरा गरिरहेका छन्, तर हाम्रो देशमा अझै पनि विभेद छ। गरिबहरू झन् झन् गरिब भइरहेका छन्, धनीहरू झन् झन् धनी भइरहेका छन्। नेताहरूले तपाईँ हामीहरूले दिएको भोटबाट तपाईँ हाम्रो कतिको सेवा गरिरहेका छन्, हाम्रो समाजको लागि कतिका काम गरिरहेका छन्, आज हामीले देखिरहेका छौँ। कैयौँ नेताहरू हाम्रो भोट लिएर आफ्नो स्वार्थ पूर्ति गरिरहेका छन्, महल बनाएर आफ्नो छुट्टै संसार बसाएका छन्। हाम्रा दुःखका दिनहरू उनीहरूले हेरिरहेका छैनन्, तैपनि उनीहरूले समाजवादकै कुरा गरिरहेका छन्, तपाईँ हामीलाई समाजवाद भनेर झुक्काइरहेका छन्। त्यसैले मैले यहाँहरूको बीचमा समाजवाद शीर्षकको एउटा कविता लिएर आएको छु। यो कविता यस प्रकार रहेको छ। न देशको सुधारमा नयाँ प्रभात खुल्दछ, समान हर्ष छाउने न क्रान्ति फुल फुल्दछ। यहाँ झनै विषाक्त भो दलाल पुँजीवाद नै, गरिब बाँच्न पाउने यहाँ समाजवाद खै, गरिब बाँच्न पाउने यहाँ समाजवाद खै। स्वदेशका युवा उतै सबै विदेश धाउने, कलेज छैन देशमा गरिब पढ्न पाउने। न रोजगारको यहाँ खुल्यो सुयोग्य काम नै, न रोजगारको यहाँ खुल्यो सुयोग्य काम नै, गरिब बाँच्न पाउने यहाँ समाजवाद खै, गरिब बाँच्न पाउने यहाँ समाजवाद खै। गरिबको बिमार यो न अस्पताल बुझ्दछ, गनी गनी गरिबकै सबै पसिना चुस्दछ। न प्राण भर्न सक्छ यो न मार्न सक्छ झट्ट नै, गरिब बाँच्न पाउने यहाँ समाजवाद खै, गरिब बाँच्न पाउने यहाँ समाजवाद खै। अझै छ मत्स्य न्याय यो धनी समस्त निल्दछ, गरिबको विभागमा सधैँ अभाव मिल्दछ। यहाँ सुयोग्य शैलको नमिल्छ उच्च मान नै, गरिब बाँच्न पाउने समाजवाद खै, गरिब बाँच्न पाउने यहाँ समाजवाद खै। मिठा मिठा कुरासँगै सधैँ उबुन्छ जाल नै, मिठा मिठा कुरासँगै सधैँ बुन्छ जाल नै। टिके छ पुँजीवाद यो सधैँ यिनै कुचालमै। अन्यायको विरुद्धमा खुँडाहरू उठाऊ है, अन्यायको विरुद्धमा खुँडाहरू उठाऊ है। उठौँ जुटौँ गरिब हो समाजवाद ल्याउँ है, उठौँ जुटौँ गरिब हो समाजवाद ल्याउँ है, उठौँ जुटौँ गरिब हो समाजवाद ल्याउँ है। धन्यवाद, नमस्कार।